नमस्ते, मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज अर्को पार्क एन्ड्रु पार्क भन्नेमा हामी दुई भाइ आएका छौँ। यहाँ स्टिभ भाइ हुनुहुन्छ अनि हाम्रो जाने बाटो यता हो। तपाईँले क्यामेरा निकाल्नु भएन नि?
मैले निकालेको छैन हौ।
ए निकाल्नुहोस् है।
अब बिस्तारै बिस्तारै निकाल्दैछु हौ।
ओटावामा नाम चलेको पार्कहरूमध्येको एउटा पार्क हो यो एन्ड्रु हाइडन पार्क भन्ने। यो ओटावामा रहेको। यहाँ ओटावा खोलाको किनार किनारमा पार्क बनाएको छ। सरकारले राम्रो व्यवस्थापन मिलाएको कारणले गर्दाखेरि मानिसहरू धेरै जसो आउने गर्छन्। हामी आज यो पार्कमा आएका छौँ। यो यहाँदेखि अब अलिकति हिँडेपछि रिभर ब्याङ्क आउँछ, खोलाको किनार। त्यसमा के के छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जे हुन्छ म देखाउँदै लानेछु। यो धेरै साल अगाडिदेखिको रुखहरू होला, हुनसक्छ, धेरै ठुला ठुला छन्। आज हामी दुई भाइ मात्र दुई भाइ आएका छौँ। अब क्यानाडाको ठाउँमा होइन, मान्छेहरूको अनुहार निकाल्नु पनि के हो के हो भरै आरोपहरू आउन सक्छ भनेर चाहिँ जोगाउँदा जोगाउँदा हुन्छ नि हो। र यहाँनिर एउटा नोटिस बोर्ड छ। यस्तो रहेछ यो पार्क चाहिँ, घामले तिरिमिरी बनाएको छ। यो पार्कमा आएर मानिसहरूले बार्बिक्यू गरेको होला, धुवाँसरी आइरहेको छ। कहाँदेखि धुवाँ आयो हो नि हो, बार्बिक्यू गरेको रहेछ। अब पार्क सुरु भयो। यो पार्किङ लट धेरै ठुलो छ। उता अगाडि पनि हामीले राख्यौँ, त्यहाँ पनि पार्किङ लट। यहाँ बस्ने ठाउँहरू छन्। हावा चाहिँ मजाले चलेको छ। हावा चलेकोले गर्दाखेरि मेरो भिडियोको साउन्डमा चाहिँ गडबडी आउने पर्यो। यहाँ ठुला ठुला हजुर घाम लागेको छ।
घाम चाहिँ राम्रो छ।
यहाँनिर नोटिस बोर्डमा के लेखियो, चुरोट नखानु भनेको रहेछ। अनि पशु प्राणीहरू यो कुकुरहरू चाहिँ डोर्याउनु पर्ने रहेछ। ए मान्छेहरू सबै मासु पोली खानु आएको हो नि त। यहाँ पनि एउटा नोटिस, साइक्लिस्टहरूले चाहिँ डोर्याउनु पर्ने रहेछ, कुदाउनु पाइएन। यता पनि पार्टी खानेहरू। यहाँनिर यो पोखरी छ, यो सल्लाह हो, दियालो थिङ्गुरे सल्लाह के भन्छ। आउनुहोस् है भाइ, म त एक्लै पो हिँडेँ। यसरी कुकुरलाई चाहिँ डोरी लाएर डोर्याउनु पर्दो रहेछ। यहाँनिर गार्बेज बिनहरू राखिदिएको छ। ए यहाँ आएर पार्टीहरू खाने खानेकुराहरू लिएर आयो, यो चौरमा बस्यो, खायो, राम्रो छ,
आज चाहिँ घमाइलो छ,
रमाइलो छ नि हौ।
रमाइलो घमाइलो छ। अनि अलिकति हावा मात्रै बढी हो, नत्र भने त है बो।
हो नि, राम्रो मौसम छ।
आज राम्रो छ।
ल यो देखिएको खोला चाहिँ ओटावा रिभर, अटवाको खोला हो। पुरै हावा चलिरहेको छ। खोला पनि निकै बढेको जस्तो छ। पानी जहाजहरू चलिरहेछ पर परसम्मै।
यहाँ चाहिँ हामी बो पहिला बार्बिक्यू खान पनि आएको थियौँ है। यहाँ
हजुर, राम्रो रहेछ, रमाइलो छ यहाँ।
एकचोटि खाएको थियौँ, एकचोटि यहाँ खाएको थियो होइन बो, एकदम राम्रो ठाउँ छ।
हजुर हजुर। आज भयो भने चाहिँ पानी जहाजमा पनि चढ्ने भनेको। यो चाहिँ फेरि उहाँकै जस्तो ढुङ्गाहरू छन् हौ। क्यानाडामा ढुङ्गा चाहिँ अनौठो खालको भेटिन्थ्यो, तर यो चाहिँ हो कि जस्तो छ।
ढुङ्गा लबरहरूलाई पनि यहाँ
ढुङ्गा त कति हो कति नि हौ। यो खोलाको किनारमा यसरी पार्कहरूमा बेलुकी पखा घुम्नु कस्तो मजा आउँछ। हावा सिरी शिर शिर हावा चलिरहेको छ। अनि यसरी पोखरीहरू बनाइदिएको छ। पोखरीको वरिपरि हाँसहरू थिए, कहाँ गयो? छैन आज त हाँस एउटै पनि छैन। तपाईँको R5 भनेको त अहिले क्याननदेखि त त्यही पो होला हौ। हजुर, R5 कहिले आउँछ नि भन्नेमा छ।
हजुर, R5 Mark II हो यो चाहिँ, सिरिज 2। अनि यो चाहिँ अब
तपाईँलाई जति उत्सुकता छ नि तपाईँको आफ्नो पैसा गएको होइन, त्यो जति नै मलाई पनि उत्सुकता जागेको छ हौ तपाईँको R5 हेर्नुको लागि।
चलाउनुहोस् न त्यति बेला,
त्यही त।
केही न केही टेक्नोलोजी चाहिँ अब त्यसमा चाहिँ छ भनेर कुनै सफ्टवेयरहरू चाहिँ नयाँ नयाँमा चाहिँ अपडेट गरेको हुन्छ फिचर्सहरू।
हजुर, म पनि तपाईँले भन्नुभएको जस्तै मेरो पनि त्यही हो, हेरिसकेपछि राम्रै हेरौँ राम्रै किनौँ जस्तो लाग्छ। अनि यसो आफ्नो पैसा छैन भने चाहिँ म त्यतापट्टि सोचाइ नै राख्दिनँ। अनि पैसा छ जस्तो लाग्यो भने चाहिँ फेरि किन्नु चाहिँ साह्रै छिटो किन्छु म, साह्रै छिटो। अब एकछिन रिसर्च गर्छु त्यस विषयमा, त्यो कस्तो रहेछ, एक दुईजनाले राम्रो भनिदियो भने मलाई पुगिगयो, म त किनि पो हाल्छु। किन्नु साह्रो छिटो हो मेरो, त्यस्तो छु म चाहिँ।
बेच्नु पनि साह्रै छिटो हो नि त हो,
हजुर, बेच्नु पनि त अलिक चित्त बुझेन भने त
ट्रेड गरिहाल्नु।
के के गरेर अघि नै म चलाइहाल्छु। हावा साह्रो चल्यो। पार्टी खानेहरू आज धेरै देखेँ हौ मैले।
हजुर,
यो सबै पार्टी खानेहरू हुन् नि, किनभने आज सबै छुट्टी हो, लेबर डे। लेबर डे भनेपछि चाहिँ दोकानहरू पनि बन्द हुने, सबै स्टोरहरू बन्द छन्। त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ आफ्नो दुःख सुख एक अर्कामा बाँडीचुँडी गर्नुको लागि साथीभाइहरूसँग परिवारहरूसँग यो पार्कमा आएर होइन मिठा मिठा खानेकुराहरू खाएर एक अर्कामा आफ्नो दुःखहरू सेयर गर्ने गर्छन्। अनि यहाँ हामी जानुपर्ने चाहिँ ऊ तल त्यो टावरमा हो। अनि त्यो टावरभन्दा अलिक माथि यो बन्दरगाह भनिन्छ, बन्दरगाह नेपालीमा, पानी जहाजहरू राख्ने ठाउँ, त्यहाँ गएर चाहिँ सोध्नुपर्नेछ।
बन्दरगाह है,
हजुर, बन्दरगाहमा टिकट काटेर नत्र भने हामी दुईजना त अब चढ्नु पर्नेछ त।
बन्दरगाह।
पानी जहाजमा चढ्नु पर्यो एकछिन भनेको कस्तो हुन्छ भिडियोलाई हेर्दै गर्नुहोस्। हामी पानी जहाजमा चढ्नु पाऊँ। म चाहिँ फेरि अरू जस्तो होइन, त्यो के भन्छ अलिक इन्ट्रेस्टिङ फुटेजहरू चाहिँ अगाडि नै देखाइदिन्छ नि एडभर्टाइज, त्यसलाई के भनिन्छ त्यस्तो चाहिँ म देखाउँदिनँ, जे छ सोझो हिसाबले
हो हो हो, के भन्नु टिजर
त्यस्तोहरू चाहिँ म चाहिँ एकदमै सोझो हिसाबले जे छ सुरुमा जे छ त्यही देखाउने हो, अन्तिममा जे छ त्यही देखाउने हो, बिचमा जे छ त्यही देखाउने हो। अरूले चाहिँ इन्ट्रेस्टिङ बनाउनुको लागि भित्रभित्रका कुराहरू छोटा छोटा कुराहरू चाहिँ काटेर इन्ट्रेस्टिङ बनाउनुको लागि चाहिँ बाहिर देखाइदिने गर्छन्। सुरुमा हेर्नु बित्तिकै मान्छेहरू लोभिएर मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरोस् भन्ने उहाँहरूको चाहना हो। यहाँनिर रहेछ ऊ सिगलहरू, यो सेतो चराहरू उनीहरू बसेका रहेछन्। यो तलको सबै नर्कट झाडी। यहाँनिर एउटा हारफोडा भन्ने चरा आउँथ्यो, कहाँ पुगेको छ कोनि। फोटोग्राफरहरू यहाँ आएर चाहिँ त्यो हारफोडालाई
त्यो होला ब्रो, ऊ परको सेतो लामो
त्यो पनि होला, त्यो अलिक सेतो भन्दा पनि त्यो त कालो कालो पो हुन्छ त
कालो कालो हो। यहाँ हुन्थ्यो
हारफोडा। ऊ यो खुट्टीहरू भएको ठाउँमा त्यता जानुपर्ने, तर यहाँदेखि बाटो छैन, यताबाट जानुपर्ने छ।
यिनीहरू चाहिँ त्यति छैन।
हजुर, अब यो घरभित्र गएर यो बोटिङको विषयमा हामी सोध्नेछौँ। यदि हामीलाई चढाउने हो भने चाहिँ चढाइहाल्नु भन्नुपर्ने छ हौ। तर आज छुट्टी छ, बा हुँदैन, तर छुट्टीमा त झन् चल्नुपर्ने हो त। यहाँ बोटिङको लागि आएको, तर यो चाहिँ प्राइभेट अरे, अनि हामीलाई त दिएन भिजिटरलाई त, भनेपछि अर्कै ठाउँ जाउँला, आजलाई भइगयो नि त।
आजलाई यतिमै। यो भित्र पनि सानो पार्क छ,
पार्क छ, एकचोटि हामी पसेको क्या। हजुर,
राम्रो ठाउँ छ है यहाँ।
अब हाम्रो लक्ष्य अलिकति तल गएपछि टुङ्गिन्छ। यहाँ यस्तो छ बस्ने ठाउँहरू। यता नेपाल उता भुटानतिर पनि बनाउने गर्थ्यो धर्मशाला भने जस्तो। मर्नेको नाम यहाँ छ। 1952मा जन्मेर 2021मा चाहिँ उहाँ स्वर्गारोहण हुनुभएछ। नाम चाहिँ विल्मा एल सेन्ट्रे भन्ने मान्छे। अनि यो बोर्डहरू हामी चढ्नु खोजेको, तर प्राइभेट पो रहेछ, यिनीहरू त होइन रहेछ त, पब्लिकलाई होइन रहेछ। अब चाहिँ कस्तो ठाउँमा आइयो भन्दाखेरि यो यता पनि पानी छ, यता पनि पानी छ, यो नौकाहरू राखेका छन्, पानी छ। अनि यता पनि पानी छ। यो बिचमा एउटा सोती निकै ठुलो एउटा लुम्सो चाहिँ बनाएर लगेको छ। यसमा बाटो बिचमा छ भने छेउछेउमा बस्ने ठाउँहरू बनाइदिएको छ मर्ने मान्छेहरूको नाउँमा। अनि निकै परसम्म लगेको छ, रमित लाग्दछ। यता पनि पानी, यता पनि पानी छ, यता पनि पानी छ। बिचमा एउटा लुम्सो गएको छ परैसम्म। अनि पर अन्तिमको टावरमा गएर हामी फर्किनेछौँ। यहाँ त छाडा छोड्नु हुँदैन भन्दै थियो, छाडै छोडिरहेको छ त कुकुर त।
It's getting filmed.
के भन्दैछ? ल है, अन्तिमको टावरमा आइपुग्यो भन्दा हुन्छ। ल यही हो टावर चाहिँ, अन्तिमको टावर। यहाँदेखि जाने ठाउँ छैन। ल अब चाहिँ हामी दुईजना पनि फर्केको घरतिर। आज त धेरै मान्छे आएका छन्, किनभने आज लेबर डे भनेर छुट्टी छ। सबै स्टोरहरू बन्द छ, कामहरू बन्द छ। त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ यसरी आएर गेट टुगेदर गर्छन्। हामी चाहिँ गेट टुगेदर गरिएन आज, हिँडाइ मात्रै छ, वाकिङ मात्रै।
Walk together भयो।
यो चाहिँ वासरुम हो, टोयलेट। ल अब चाहिँ हामी घरतिर लाग्छौँ। भाइको गाडी यहाँ छ, यसैमा आएको हामी। हवस् त, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्दै हामी बिदा लिन्छौँ। हवस् त, नमस्ते।